सहभागिता जनाउन आउनु भएको छैन।
सर, तपाईँले आजसम्म पनि आवाज उठाइराख्नुपर्छ, बोलिराख्नुपर्छ, तर सरकारले कुनै पनि प्रतिक्रिया दिएको छैन, यो किन होला?
ए जुत्ताको सोल च्यातिसक्यो, जुत्ताको सोल च्यातिसक्यो, पाइन्ट फाटिसक्यो। आज बहिनी बलात्कार भएर, निर्मम बलात्कार भएर हत्या भएको आज 10 दिन भएको छ। अहिलेसम्म पनि सरकारले मुखमा पट्टी बाँधेर बसेको छ। यो अन्यायपूर्ण छ। सरकारको यो कदमप्रति, यो अवस्थाप्रति हामी खेद प्रकट गर्दछौँ। अहिलेसम्म हामीले यत्रो दिन भइसक्यो न्याय पाएका छैनौँ। झन् न्यायको बाटो कमजोर कमजोर हुँदै गइरहेको छ।
अहिले त फेरि अब आमाको सरकार, महिलाको सरकार, महिलाको सरकारले महिलामाथि अत्याचार भएपछि त चाँडो सुनवाई हुनुपर्ने होइन, यो किन भएन होला?
होइन, सुशीला कार्की महिला हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश पनि, अहिलेको प्रधानमन्त्री पनि। उहाँ चाहिँ महिलाको मुद्दामा किन सुन्न खोजिराख्नु भएको छ? पीडितको परिवारसँग चाहिँ किन चाहिँ तपाईँको आवाजहरू सुन्नु हुँदैन? त्यो त उहाँको मनमा होला, तर उहाँले जुन प्रकारको चाहिँ एकछिन पीडितलाई बोलाएर उहाँका दुःख कुराहरू सुन्ने, के भएको हो भनेर बुझ्ने, त्यो पनि छैन। निरन्तर हामी लडिरहेका छौँ। अहिलेसम्म प्रधानमन्त्रीले चाहिँ बुझ्नु भएको छैन। यो अन्यायपूर्ण छ।
यो अब अन्यायमा न्याय पाउला त तपाईँहरूले?
त्यही त हामी अब अहिलेसम्म न्याय पाएका छैनौँ। हामीलाई लाग्छ न्याय झन् झन् कमजोर भइरहेको छ। यदि यस्तो हुन्छ भने जसरी जेनजी आन्दोलन भएको थियो त्यसरी नै बहिनीलाई न्याय दिलाउनको लागि हामी दाजुहरू भाइहरू चाहिँ निरन्तर विद्रोहको आवाज अगाडि बढाउनेछौँ।
यदि न्याय पाएन भने तपाईँले फर्दर अर्को प्लानिङ चाहिँ के हुन्छ?
अर्को प्लानिङ के हुनु र? अब बहिनीको हत्या भइसक्यो, बलात्कार भएर हत्या भइसक्यो, यदि न्याय पाएन भने जेनजी विद्रोह जस्तो भएको थियो त्यस्तै विद्रोह उठ्छ।
एउटा कुरा यो के, बलात्कार गर्ने मान्छे पक्राउ परिसक्यो, यो हो भनेर थाहा भइसक्यो, अब के अनुसन्धान हुँदैछ?
अनि पक्राउ परेर मात्र हुन्छ त? पक्राउ परेर त मात्र हुँदैन नि त। हामीलाई रिपोर्टहरूप्रति शङ्का लागेको छ, अनि प्रहरीको रिपोर्टिङ प्रति हामीलाई शङ्का लागेको छ। पोस्टमार्टम रिपोर्ट अहिलेसम्म पाएको छैन। त्यो अपराधीलाई थुन्ने मात्र कुरा होइन नि, भोलि उम्कियो भने त के गर्ने? भोलि उम्कियो, अपराधी उम्कियो, अपराधीलाई उम्काउने चाहिँ प्रकारको चाहिँ षड्यन्त्र भइरहेको छ। अपराधी उम्कियो भने त हामी त छोड्नेवाला छैनौँ नि।
त्यो जुन त्यो पोस्टमार्टम रिपोर्टमा कतिले अब न्युजमा आइरह नि फेक, त्यो फेक हो अथवा सत्य हो होइन, 2 वर्षदेखि रिलेसनमा थियो अनि उच्च रक्तचापको कारणले मात्र भएको हो, कुनै पनि अरू कुरा छैन भन्ने छ, त्यो चाहिँ के भन्नुहुन्छ?
अरे रिलेसनमा हुने कुरा फरक कुरा हो के, रिलेसनमा हुने कुरा फरक कुरा हो। रिलेसनमा भएर सम्पर्क गरेको भए त्यो मर्थ्यो त? यत्रो इतिहास छ त। रिलेसनमा भएको व्यक्तिले सम्पर्क गरेपछि मरेको इतिहास छ त? छैन नि। अनि त्यो त बलात्कार भएर मारिएको घटना हो कि त्यो रिलेसनसँग जोड्दै नजोड्नुहोस्। रिलेसनको कुरा, उसको पास्टको कुरा के जोड्नै पर्ने, त्यो अफवाहको कुरा हो। विशुद्ध रूपमा उसलाई रिलेसन होस् जेसुकै होस्, उसलाई फसाएर, उसलाई चाहिँ तपाईँको म्यानिपुलेट गरेर, उसलाई चाहिँ ललाइ फकाइ गरेर, एउटा चाहिँ रेप गरेर मार्ने षड्यन्त्र रहेछ कि, त्यो हो षड्यन्त्र।
तपाईँको मागमा चाहिँ त्यो अपराधीहरूलाई चाहिँ कस्तो खालको चाहिँ कानुनी कारबाही हुनुपर्छ?
पहिलो कुरो त अपराधीलाई सिधै फाँसी हुनुपर्ने हो। यदि फाँसीको व्यवस्था पनि गर्न सक्दैन, आजीवन कारावास, आजीवन कारावास हुनु पर्यो क्या। कुरा बुझ्नुभयो? तपाईँको चाहिँ उसको लिङ्गले चाहिँ बलात्कार गर्न सक्ने, त्यत्रो प्लानिङ बनाउन सक्ने, त्यत्रो हत्या गर्न सक्ने, अनि उमेर घटाएर नाबालक बनाउन, उमेर चाहिँ कम छ भनेर उसलाई कम सजाय दिने भन्ने हुन्छ त? हुँदैन नि त। उमेर त तपाईँको म्याच्युरिटी ऊ भइसक्यो क्या, ऊ म्याच्योर भइसक्यो भने उसको उमेर कम भएर इम्याच्योर भयो भन्ने चाहिँ हुँदैन। उमेरले इम्याच्योर भन्ने कुरा चाहिँ अब यो ननसेन्स कुरा हो क्या। कुरा बुझ्नुभयो कि नै? त्यो भएको हुनाले त्यो 17 वर्षको भए पनि त्यसलाई चाहिँ आजीवन कारावास हुनुपर्छ।
अहिले त अब नयाँ सरकार आएको छ, अस्ति खगेन्द्र सुनार पनि गएर भेट्नुभयो, अब केही होला नि त?
आशा गरौँ बालेन सरकारले केही गर्नुहुन्छ भन्ने, महिलाको पक्षमा गर्नुहुन्छ भन्ने आशा गरौँ।
कतिको भरोसा छ तपाईँलाई?
भरोसा त अब हाम्रो देशमा प्रधानमन्त्री परिवर्तन भएको इतिहास हामीलाई थाहा छ, परिवर्तन भएको भए गर्छन्। अब हेरौँ, आशा गरौँ, केही आशा होला।
त्यहीँबाट जानुभएको थियो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू। एकपटक पनि पीडितको घरमा गएर सान्त्वना दिन सक्नु भएन। तपाईँले एकपटक पनि फेसबुकमा, सामाजिक सञ्जालमा एकपटक पनि न्यायको लागि स्ट्याटस लेख्न तपाईँहरूलाई एक मिनट पनि हामीसँग दिने टाइम छैन। तर हामीले तपाईँहरूलाई खबरदारी टाइम टाइममा दिनेछौँ, टाइम टाइममा दिनेछौँ। हामी चाहिँ जबसम्म निशा बहिनी लगायत 10 जना बहिनीले न्याय पाउँदिनन् तबसम्म यो सडक हामी छाड्ने छैनौँ। हाम्रा जुत्ता फाटोस् चाहे हाम्रो गोली सुकोस्, तर पनि हामी यो माइतीघर मण्डला छाड्ने छैनौँ भन्ने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।